पहिलो नमुनाकै रूपमा निर्माण भएको छ नि त। आकाशबाट झरेको हो कि धरतीबाट निस्केको हो कि है जस्तो लाग्छ क्या। अनि गोलो न गोलो छ फेरि है छ। अनि टक्कसँगले हेऱ्यो वरिपरि यस्तो हरियो फुलै फुलहरू है। अनि यस्तो मजा लाग्छ कि मनै आनन्दित लाग्छ यो सम्झिँदा क्या घरिघरि मलाई त्यस्तो लाग्छ यो त साँच्चै आउँदाखेरि साँच्चै होला कतिवटा त्यो टेन्सन नै म त होइन मनमा हुन्छ नि कतिवटा पीडा टेन्सन है सबै भुलिराखेको हुन्छ नि। यहाँ आएपछि चाहिँ कमसेकम 10, 15, 20 मिनट 30 मिनटसम्म त यहीँ अब यसरी नै घुमिन्छ हेरिन्छ नि त वरिपरि, टाइम गएको नि थाहा हुँदैन क्या, छुट्टै रमाइलो हुन्छ कि। अब यो हेरे यहाँ हेर्नुहोस् त, यहाँ शान्त वातावरण एकदमै चराहरूको, ओहो चराहरूले पो यहाँ त कस्तो रमाइलो लिइरहेको छ हेर्नुहोस् त। रुप्पी दुईवटा तिनवटा चारवटा पाँच छवटा रुप्पी अनि भँगेराहरू, ओ my God हेर्नुहोस् त भँगेरा चरा रुप्पीहरू पनि घुम्नु आइरहेको छ। ओहो ल गजब छ गजब। यो चाहिँ आजको भिडियो चाहिँ हल्का आफ्नै पाराको छ है। दर्शकवृन्द फाइनली अहिले चाहिँ म बहुभाषिक पाठशाला भवनमा आइसकेको छु। एकदमै बहुभाषिक पाठशाला भवन सबैको विशेष। आउनुहोस् अगाडि बढौँ आजको दिनमा। आज मलाई एकदमै सन्चो नभएर अल्छी लागिरहेको छ, थोरै थोरै कोहीसँग नबोली देखाउने हो तपाईँहरूलाई भन्दा पनि म आफै हेर्ने हो। हेर्नुभयो बहुभाषिक पाठशाला भवनको यो रमाइलो दृश्य हेरेर पनि एकछिन चाहिँ मनलाई शान्त गर्ने हो क्या। एकदम यो टाउको दुखेको आज यो के के दुखेकोलाई चाहिँ एकदमै शान्त गराउनु पर्यो। एकछिन यहाँ बस्ने हो। यहाँ बिरुवा रोप्नु भएको छ। अनि यहाँ हेर्नुहोस् त, यहाँ शान्त वातावरण एकदमै चराहरूको, ओहो चराहरूले पो यहाँ त कस्तो रमाइलो लिइरहेको छ हेर्नुहोस् त। रुप्पी दुईवटा तिनवटा चारवटा पाँच छवटा रुप्पी अनि भँगेराहरू, ओ my God हेर्नुहोस् त भँगेरा चरा रुप्पीहरू पनि घुम्नु आइरहेको छ। ओहो ल गजब छ गजब। अनि उनीहरूले यस्तो जे होस् गजबको बनाएको छ। अनि यहाँ राति आयो भने त झन् क्या मजा हुन्छ, कति आनन्द हुन्छ यो ठाउँमा त आउँदाखेरि कहाँ कुन संसारमा छु जस्तो लाग्छ मलाई त हौ। यति राम्रो देखिन्छ झिलिमिली बत्ती है, यो रङ्गी चङ्गी टक्कसँग जे होस् यस्तो हरियो अहिले त झन् चट्ट हरियो भएको छ। दुबोहरू पनि कस्तो मजाले दुबोहरू पनि जाग्यो क्या। सबैभन्दा ठुलो कुरो मेहनतै रहेछ। रुपियाँहरू पर यो चाहिँ रुपियाँहरू किन यहाँ आएको भने चाहिँ यहाँ चाहिँ अब यो हरियोमा चाहिँ अब दुबोहरूमा होइन त्यो सानो सानो फट्याङ्ग्राहरू किराहरू हुन्छ नि त, त्यो खानु आएको हो। अनि हेर्नुहोस् त यति रमाइलो, हो my God. जता हेरे पनि हजुर, जता गए पनि हजुर, पूर्वै रमाइलो भनेको यही हो। जता हेरे पनि जता गए पनि हाम्रै ठाउँ रमाइलो भनेर चाहिँ भन्दा नि आफ्नै ठाउँ रमाइलो हुन्छ होइन, आफूलाई जहीँ बस्छ त्यहीँ रमाइलो हुन्छ। र विशेष गरी यहाँ चाहिँ एकदमै रमाइलो राम्रो यो चाहिँ अब मेयर हरक साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको बहुभाषिक पाठशाला भवन हो नि त। त्यो भएको हुनाले गर्दा यति राम्रो फेरि पहिलो नमुनाकै रूपमा निर्माण भएको छ नि त। त्यो भएर पनि एकदमै राम्रो छ, रमाइलो छ। मलाई चाहिँ एकदमै आनन्द लाग्छ कि यहाँ आउँदाखेरि साँच्चै होला कतिवटा त्यो टेन्सन नै म त होइन मनमा हुन्छ नि कतिवटा पीडा टेन्सन है सबै भुलिराखेको हुन्छ नि। यहाँ आएपछि चाहिँ कमसेकम 10, 15, 20 मिनट 30 मिनटसम्म त यहीँ अब यसरी नै घुमिन्छ हेरिन्छ नि त वरिपरि, टाइम गएको नि थाहा हुँदैन क्या, छुट्टै रमाइलो हुन्छ कि। अब यो हेरे यो यस्तो गोलो छ है, यो आकाशबाट झरेको हो कि धरतीबाट निस्केको हो कि है जस्तो लाग्छ क्या। अनि गोलो न गोलो छ फेरि है छ। अनि टक्कसँगले हेऱ्यो वरिपरि यस्तो हरियो फुलै फुलहरू है। अनि यस्तो मजा लाग्छ कि मनै आनन्दित लाग्छ यो सम्झिँदा क्या घरिघरि मलाई त्यस्तो लाग्छ यो त साँच्चै आकाशबाट झरेको हो कि धरतीबाट निस्केको हो कि त्यस्तोलाई महसुस हुन्छ क्या। त्यो भएर पनि एकदमै गजब लाग्छ यहाँ आउँदाखेरि।
कोही नभए पनि एक्लै पनि बोल्दै यहाँको आनन्द लिँदाखेरिको मजा छुट्टै लाग्छ। र विशेष गरी अब यो चाहिँ अब बहुभाषिक पाठशाला, यहाँ चाहिँ पछि अध्ययन गर्नुपर्छ हाम्रो भाषा संस्कार संस्कृतिहरू होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि एकदमै कस्तो छुट्टै आनन्दित लाग्ने क्या अब यो बहुभाषिक भन्ने बित्तिकै आफ्नै। ल हेर्नुहोस् त, यो चाहिँ आजको भिडियो चाहिँ हल्का आफ्नै पाराको छ है, हजुरहरूले अनर्थ नसोचिदिनु होला। अनि यता चाहिँ हाम्रो आमा हाम्रो भाइहरू चाहिँ पुरा दुबोमा बसिरहनु भएको छ। अनि त्यहाँ पनि बन्दैछ, हावालाई बोलाउनु हुँदैछ। यो हावालाई चाहिँ कसरी बोलाइन्छ भने नि सिठी लाउनुपर्छ है, यसरी हो त्यस्तो यसरी सिठी लाने चाहिँ हावा बोलाउनु भएको है तपाईँले। यहाँ भन्दैछु कि हजुरले हावा बोलाउनु भएको हो, किनभने हामी पनि त्यसरी बोलाउँथ्यौँ कि पहिला क्या, सिउ लाउनुपर्छ क्या, सिउसिला सुइसिला लगायो भने चाहिँ हावा आउँछ क्या छुट्टै, मलाई पनि हल्का आउँछ। अनि यहाँ चाहिँ फ्यान पनि चलिरहेको, फ्यान अरे एसी चलिरहेको छ एउटा चाहिँ एसी माथिको चाहिँ। अनि यहाँ चाहिँ अस्ति खन्ने काम गरिरहनु भएको थियो। अनि यसरी चाहिँ खनेर यहाँ चाहिँ अब एसी थप्नुपर्ने भएको हुनाले गर्दाखेरि यसरी चाहिँ खन्नु हुँदैछ, खनेर सक्नुभएछ बल्ल बल्ल बल्ल। अब एसी जोड्नु बाँकी। अनि फेरि छुट्टै रमाइलो अर्को छ, फेरि छुट्टै रमाइलो यहाँ हाम्रो तारा सुब्बा मेरपाक तल हामी देख्न सक्छौँ। तल त के को, ओहो, तारा सुब्बा मेरपाक तल एकदमै छुट्टै रमाइलो छ एकदमै। तर तारा सुब्बा मेरपाकमा चाहिँ सुनसान छ हो। अब अलिक दिनमा तारा सुब्बा मेरपाक पनि चर्चामा आउँछ, एकदमै भिडभाडै हुन्छ। अब बहुभाषिक पाठशाला भवन चाहिँ सञ्चालनमा आएपछि। ल पारा मिलेन जेठा पारा मिलेन, हो अहिले त पारा मिलेन गीतले त जतिखेर पनि मुखमा त त्यही मात्रै आउँछ त भाइ, साँच्चै होला मेरो त अहिले त त्यो क्या जतिखेर पनि त्यो पारा मिलेन गीत मात्रै दिमागमा घुन्चिरहेको हुन्छ है। राति सुतिराख्दा पनि है पारा मिलेन भनिरहेको सुन्छु। जे होस् गजबको गीत, धेरै राम्रो गीत हाम्रो मेयरहरूको साम्पाङ राईज्यूले रच्नु भएको छ। अनि अब म यताबाट हजुरलाई थोरै अरू आज ल अब चाहिँ फाइनली माथि आएँ। अब यता जाउँ हामी थोरै। अनि ल यसरी चाहिँ घुम्न आउनेहरू भिजिटरहरू पनि हामी देख्न सक्छौँ। यसरी सबैजना घुम्न आउनुभएको छ। अनि आउने घुम्ने जाने। र यो इन्टरलक चाहिँ यो चाहिँ ढुङ्गाको टाइल हो। अनि यो चाहिँ तेह्रथुमबाट ल्याएको तेह्रथुमे ढुङ्गाको टाइल। यो चाहिँ एकदमै मजबुत हुँदो रहेछ क्या,